nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल जेठ 21 गते बुधबार, ज्येष्ठ शुक्ल सप्तमी तिथि तदनुसार जुन 4 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले तेस्रो दिन पनि संसद अवरुद्ध, अन्यलबीच फर्कदै पुबुदु, शाखा अधिकृत शाह रिघा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। तेस्रो दिन पनि संसद अवरुद्ध शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सदनको काम कारवाही सुचारू गर्ने विषयमा सत्तारूढ दल र प्रतिपक्षीबीच सहमति बन्न नसकेपछि व्यवस्थापिका संसदको बैठक मंगलबार पनि बस्न सकेन। संविधान सभा निर्वाचन लगत्तै भएको 4 बुँदे सहमति कार्यान्वयन नगरेको, रकमान्तर गरेर बजेट दुरुपयोग गरेको र डीआईजी बढुवामा अनियमितता गरेको आरोपमा प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले संसदमा अवरोध गरेको छ। संसद बैठक निरन्तर स्थगित भएको यो तेस्रो पटक हो। प्री बजेट छलफलका लागि भन्दै गत शुक्रबारबाट आह्वान गरिएको बैठक पहिलो दिनदेखि नै विपक्षी दलले अवरोध गर्दै आएका छन्। सदनमा प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले 4 बुँदे सहमति कार्यान्वयनलाई प्रमुख एजेन्डा बनाएको छ। 4 बुँदे अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्नुपर्ने, उच्च स्तरीय राजनीतिक समिति गठन गर्नुपर्ने, निर्वाचन धाँधली छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने तथा 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको भावना अनुसार सहमतिमा संविधान जारी गर्नुपर्ने एकीकृत नेकपा माओवादीको माग रहेको छ। यस्तै सरकारले गरेको बजेट रकमान्तर र डीआईजी बढुवामा अनियमितता भएको भन्दै एकीकृत नेकपा माओवादीले सदनमा सरकारको जवाफ माग गरेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अर्थमन्त्रीको मनोमानी शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, अर्थमन्त्री डाक्टर रामशरण महतले आर्थिक वर्षको अन्त्यमा रकमान्तर गरी बजेट दुरुपयोग गरेका छन्। उनले देशका अन्य आयोजनाबाट रकमान्तर गरी आफ्नो जिल्ला नुवाकोटमा 1 करोड 54 लाख रुपैयाँ लगेका छन्। राष्ट्रिय योजना आयोगले तोके भन्दा बाहिर 49वटा आयोजना खडा गरी अन्य आयोजनाको बजेट अर्थमन्त्री महतले आफ्नो जिल्लामा लगेका हुन्। उनले स्थानीय विकास कार्यक्रम अन्तर्गत खेल मैदान निर्माणदेखि बजार नाली निर्माणसम्मको आयोजना बनाएर संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट रकम विनियोजन गराएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रधानमन्त्रीसँग के भने प्रचण्डले शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ, जसमा लेखेको छ, अवरुद्ध संसद खुलाउन प्रधानमन्त्री सुशील कोइराला र प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार बालुवाटारमा भेटवार्ता भएको छ। भेटमा प्रचण्डले पूर्व सहमति कार्यान्वयन, एआईजी बढुवा विवाद, 26 सभासद मनोनयन र बजेट रकमान्तर नरोकेसम्म व्यवस्थापिका संसद चल्न नदिने अडान राखेका छन्। प्रधानमन्त्री कोइरालाले आगामी बजेटबारे महत्वपूर्ण छलफल हुने भएकाले संसद अवरुद्ध नगरी वार्ताबाट समस्या समाधानमा लाग्न आग्रह गरेका थिए। जवाफमा प्रचण्डले प्रतिपक्षी दलका नेताको हैसियतमा 4वटा विषय राखेका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विदेशमा दुर्घटनापछि मृगौला बिक्री, खरेललाई कारवाही सिफारिस, प्रमाण बिना बोलेको निष्कर्ष र प्रमाण नपुगेपछि वामदेवलाई गाली गर्ने छुटे शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। बालिका जोगाउनै मुस्किल शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, कलिला नानीहरू छिट्टै लोभिन्छन्, हकार्यो मात्र भने पनि डराउँछन् र भनेको मान्छन्। ठिक बेठिक छुट्याउन नसक्ने उमेरका बालिकाहरू माया र सुरक्षा पाउनुबाटै बलात्कारको शिकार हुने क्रम बढेको छ। घटनाहरूले पुष्टि गर्छ, बालिकालाई यौन दुर्व्यवहार गर्नेमा परिवारकै सदस्य, आफन्त र चिनेकै छरछिमेक बढी छन्। प्रहरी प्रशासनसम्म आइपुगेको तथ्याङ्क नै डरलाग्दो छ भने समाजभित्रै मिलाइने र लुकाइने घटना झनै कति होलान्। पछिल्लो समय बलात्कारका समाचार दिनहुँ जस्तो आउँछन्। महिला र अधिकारकर्मी लागिरहेकै छन्। प्रहरीले पनि तदारुकता देखाइरहेको बताइरहेकै छ, तर घटना झनै बढेको देखिन्छ। मध्य तराई र पश्चिमका नवलपरासी, रूपन्देही र कपिलवस्तु क्षेत्र घटना बढेको देखिन्छ। प्रहरीको तथ्याङ्क अनुसार मध्य क्षेत्रमा चालु आर्थिक वर्षको 10 महिनामा 130 बलात्कार भएका छन्। गत वर्ष 128 घटना भएका थिए। बारामा 2 वर्ष यता 18 बालिका बलात्कारका पीडित भए। रौतहटमा 11 महिनामा 11 बालिका बलात्कारको शिकार भए। पर्सामा चालु आर्थिक वर्षको वैशाखसम्म 6 नाबालिका बलात्कृत भइन्। मकवानपुरमा साउनदेखि वैशाखसम्म 4 देखि 15 वर्ष उमेरसम्मका 10 बालिकालाई बलात्कार गरेको देखिन्छ। गत वर्ष 13 बालिकामाथि बलात्कार भएको थियो। चितवनमा गत वैशाखदेखि चैत 22 गतेसम्म बालिका बलात्कृत भए। नवलपरासीमा यो वर्ष 15 बालिका यौन दुर्व्यवहारमा परिसकेका छन्। रूपन्देहीमा 10 महिनामा 17 बालिका बलात्कृत भए। कपिलवस्तुमा साउनदेखि जेठ 12 सम्म 14 बालिका यो घटनाका पीडित छन्। उनीहरू 5 देखि 16 वर्षभित्रका हुन्। यो तथ्याङ्क प्रहरी र अधिकारकर्मी संस्थासम्म आइपुगेका मात्र हुन्। उनीहरूकै दावीलाई मान्ने हो भने यो भन्दा बढी घटना समाजमा दबाइएको छ, जहाँ पीडित बालिकालाई न्याय र अपराधीलाई सजायको कुनै गुन्जायस छैन भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अपराधीको मनोबल बढ्नुमा आर्थिक सामाजिक पक्ष र एमालेमा पदाधिकारी थप्न दुवै पक्ष सहमत शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। ओली फिर्ता नेतृत्व सहमतिमै शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा एमाले संसदीय दलका नेता केपी ओलीले नौ महाधिवेशनबाट पार्टीको नेतृत्व सहमतिमै हस्तान्तरण हुने दावी गर्नुभएको छ। एक महिनाभन्दा बढी समय थाइल्याण्डमा उपचार गरेर मंगलबार स्वदेश फर्कनुभएका नेता ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्षमा आफ्नो पनि दावी रहेको बताउनु भएको छ। उहाँले माधव कुमार नेपालप्रति लक्षित गर्दै नेतृत्व पुरानो पुस्तामा फर्किन दिन नहुने पनि उल्लेख गर्नुभएको छ। प्राकृतिक न्याय र विवेकका आधारमा सहमतिका साथ पार्टीको नेतृत्व हस्तान्तरण हुन्छ। उहाँले भन्नुभयो, मलाई विश्वास छ, नेता र कार्यकर्तासँग सल्लाह गरेर अध्यक्ष पदमा उम्मेदवारी दिन्छु भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा उपराष्ट्रपतिले पर्खाल भत्काउन मानेनन्, जनताको प्रश्न के उनलाई कानून नलाग्ने हो शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। अन्यलबीच फर्कदै पुबुदु शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक पुबुदु दासानायके आफ्नो पदावधि थपिने वा नथपिने भन्ने अन्यलबीच बुधबार क्यानाडा जाने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले पनि उनका लागि एकतर्फी टिकटको मात्र व्यवस्था गरेको छ। अब उनी नेपाल नफर्कने सम्भावना बढेको छ। क्यानको आन्तरिक विवादका कारण उनको कार्यकाल थपिने वा नथपिने भन्ने अन्यल छ। यसअघि थपिएको कार्यकाल यही जुन अन्त्यमा सकिँदैछ। कार्यकाल थप्न आर्थिक विषयमा कुरा नमिलेको बताउँदै आएको क्यानले उनलाई फिर्ता नबोलाउने मनसाय बनाएको बुझिएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले एमालेमा 5 उपाध्यक्ष र 5 सचिव प्रस्ताव शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। राहदानी वितरणमा एलईएस प्रणाली लागू गर्न कठिनाई शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मेसिनले पढ्न सक्ने राहदानी एमआरपी वितरण छिटो बनाउन सरकारले भित्राउन लागेको लाइभ इनरोलमेन्ट सिस्टम एलईएस लागू आर्थिक वर्षमा सुरु नहुने निश्चित देखिएको छ। राहदानीका लागि आवेदन फारम भर्न प्रयोग हुने यो प्रविधिको सेवा प्रयोग गर्ने कम्पनी छनौट प्रक्रिया मन्त्रालयमै अड्किएपछि यसै वर्षबाट सुरु गर्ने भनिएको सेवा सञ्चालनमा नआउने निश्चित भएको हो। सेवा प्रदायक संस्था छनौट गर्न सार्वजनिक टेन्डर गर्दा समस्या देखिने भएपछि मन्त्रालय बिना टेन्डर प्रक्रिया मिलाउनतिर लागेका कारण चालु आर्थिक वर्षभित्र यो प्रविधि सुरु गर्न नसकिने भएको हो। एलईएस र एमआरपी सेवाका लागि छुट्टा छुट्टै कम्पनीले दिँदा बिजनेस क्ल्यास व्यापारिक द्वन्द्व हुने देखियो। मन्त्रालयका एक उच्च अधिकारीले भन्नुभयो, एलईएस को जिम्मेवारी पनि एमआरपी छपाईको सम्झौता गरिएको फ्रान्सेली कम्पनी ओभरथरलाई नै दिनुपर्ने स्थिति छ। स्रोतका अनुसार मन्त्रालयका अधिकारीहरू दुवै सेवा ओभरथरलाई दिने प्रक्रियाबारे मिलाउन सार्वजनिक खरिद अनुगमन कार्यसँग छलफल गरिरहेका छन्। खरिद अनुगमन एक कर्मचारीका अनुसार केही दिन अघि परराष्ट्रका अधिकारीहरूसँग छलफल भएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चुरे बचाउ अभियान प्रभावकारी भएन र 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। मलेसियामा झन्झट।
टिलियो भिसा प्रक्रिया लागू, 3 लाख नेपाली कामदार प्रभावित हुने शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, वार्षिक 1.5 लाख भन्दा बढी नेपालीले रोजगार पाउँदै आएको प्रमुख गन्तव्य मलेसियाले पूर्व सूचना नै नदिई एकतर्फी रूपमा लागू गरेको नयाँ भिसा प्रक्रियाबाट नेपाली कामदार मारमा परेका छन्। मलेसियाले हस्तलिखित पासपोर्टमा भिसा लिएका नेपाली कामदारले मेसिन रिडेबल पासपोर्ट MRP बनाएपछि भिसा पनि त्यसैमा सार्नुपर्ने नियम लागू गरेको हो। मलेसिया दूतावासले रद्द गरिएको पासपोर्टमा भएको भिसालाई मान्यता नदिने जानकारी गराएको परराष्ट्र मन्त्रालयका सहसचिव अर्जुन कान्त मैनालीले बताए। एमआरपी लिएपछि पुरानो हस्तलिखित पासपोर्ट वा स्वत रद्द हुन्छ। मलेसियाको नयाँ व्यवस्था अनुसार अब पासपोर्टसँगै त्यसमा भएको भिसा पनि रद्द हुनेछ, जुन नियम अरू कुनै देशमा नभएको सम्बद्ध अधिकारी बताउँछन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले शान्त वनमा रेड पाण्डाको हनिमुन र डिपोर्ट गरिएकालाई पर्यटक भिसा शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। छोरी मैयालाई कसले बेपत्ता बनायो शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, छोरी मैयालाई बेपत्ता पारेको अभियोग लागेकी निकी सिंहले कसुरबाट सफाई पाइन्, तर 2 वर्षदेखि बेपत्ता मैयाको भने अत्तो पत्तो छैन। 2 वर्षदेखि जिल्ला अदालत काठमाडौँमा चलिरहेको मुद्दामा न्यायाधीश राजेश कुमार काफ्लेले मैयाको अपहरणमा सिंहको संलग्नता पुष्टि हुने प्रमाण नभेटिएको भन्दै उनलाई सोमबार सफाई दिए। छोरी मैया 16 फागुन 2068 देखि बेपत्ता छिन्। छोरी मैया बेपत्ता भएपछि उनको परिवारले प्रहरीमा सिंहले नै अपहरण गरी बेपत्ता बनाएको किटानी गर्दै जाहेरी दिएका थिए। धेरै पटकको प्रयास पश्चात मात्र प्रहरीले सिंह विरुद्ध जाहेरी लिएको थियो। छोरी मैयाको परिवार, आफन्त र नागरिक समाजको दबावका कारणले मात्र प्रहरीले सिंह विरुद्धको जाहेरी दर्ता गरेको थियो भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले शाखा अधिकृत शाह रिहा शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, फेसबुक विवादमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेका इलाका प्रशासन कार्यालय लाहानका प्रशासकीय अधिकृत राजु शाह मंगलबार रिहा भएका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा नचल्ने भन्दै शाहलाई सामान्य कागज गराएर रिहा गरेको हो। गृहमन्त्री वामदेव गौतमको जेब्रा क्रस सम्बन्धी तस्बिर सामाजिक सञ्जाल फेसबुकमा राकेश गुप्ता रोशनले पोस्ट गराएपछि शाहले आपत्तिजनक कमेन्ट लेखेका थिए। सोही कारण शाहलाई सीआईबीले 4 दिन अगाडि पक्राउ गरेको थियो भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भारतीय मन्त्रीको दुर्घटनामा मृत्यु, सत्य निरूपण पुनरावलोकन गर्न रिट र डब्ल्यूटीओका महानिर्देशक आउँदै शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.